ज्ञानी हो कुचु कुचु कति लाम्रो खुसी। तुम्हारा नाम?
स्वस्तिका।
जुत्ताको ब्रान्ड भन न।
Jordan brand.
जो गाइस, फाइनली हामी चाहिँ राति होइन बस। मेरो नाम खुसी हो, म जसरी पनि खुसी हुन्छु। राति भयो।
घरमा चाहिँ रुन्छु होइन।
Welcome to back my new भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागतम। अनि मिठो मायाको साथमा यानि कि R7 vlog चाहिँ गाइजहरू फेरि पनि आइसकेको छ। आज चाहिँ नयाँ नौलो अनि हामी चाहिँ बजारमा जाँदैछौँ। अनि मेरो साथमा चाहिँ हुनुहुन्छ my lovely छोरी एन्ड खुसी एन्ड your my small भतिज जिरे खुर्सानी यानि कि माङकुटे राई। सो गाइस, फाइनली हामी त्यस्तो ठाउँमा आइसकेको छौँ। यो ठाउँमा चाहिँ एकदम चिसो छ। अनि जिरे खुर्सानी भतिज यसो भनिदेऊ त। अब के भन्ने, अब तिमी चाहिँ अब आज हामी चाहिँ लुगा किन्न जाँदैछौँ। अब खुसी तिमीलाई चाहिँ कस्तो भएको छ मनमा फिलिङ?
I'm so happy.
खुसी छौ तिमी? सो ह्याप्पी छौ। यता मेरो भतिज के छ तिम्रो? खुसी छ यो मान्छे। जय सुनकोशी माता, प्रभु रक्षा गर। सो गाइस, फाइनली हामी चाहिँ सुनकोशी पुल तरेर अब उता उदयपुर गाईघाटतिर जाने तर्फमा जाँदैछौँ। र त्यतातिरको बजार हाम्रो घुर्मी बजारतिर पहिलातिरको एकदम फेमस। तर गाइसहरू होइन, यो बाटोमा चाहिँ होइन सबैतिर बाटो बन्यो, तर यो घुर्मी बजारको यो छ नि, यो बाटो चाहिँ लाइफमा जिन्दगी कहिल्यै नबन्ने रहेछ हेर्नु त। र बिस्तारै बिस्तारै बाटो यस्तो खाल्दा खुल्दी छ कि साथीभाइहरू होइन, यो निकायमा नपुगेको हो कि ठाउँहरू यो पिच गर्नु नसकेको हो कि होइन, सबै ठाउँ पिच छ क्या, तर यो ठाउँमा मात्रै हो अलिकति पिच नभएको, खाल्टा खुल्टी। यहाँसम्म त ठिकै हो।
बा बा बा।
ओ माथि चाहिँ खत्तमै छ बाटो,
भयो यतातिर।
माथि खत्तम छ। यो बहिनी जस्तो बहिनी, घुर्मी बजार कता हो? यता अगाडि हो। यस्तो छ कि आइ आइ यस्तो छ, आइ आइ यस्तो छ कि बाटो।
काका बोल जान्छ अब गरौँ।
यस्तो खत्तम बाटो छ कि अब। गाइस, फाइनली हामी चाहिँ लुगा किन्दैछौँ। छोरीको लागि रेडी भइसक्यो होइन, हाम्रो खुसीको लागि रेडी भइसक्यो, माङखुटेको लागि। अब कस्तो कस्तो खाले लाने भतिज त?
यस्तो जर्सी छ नि, यता चाहिँ कालो यता सेतो भएको छैन।
हँ? अब हामी चाहिँ हेर्दैछौँ यहाँनिर कान्छाले, सानो कान्छाले देखाउँदैछौँ। यो चाहिँ यतातिर यस्तो यति धेरै छ कि पसलहरू कुरै नगरौँ, लुगै लुगा, पुरै लुगा लुगा। काठमाडौँबाट आन्टीले ल्याइदिने अरे क्या, त्यही कारणले बनाउनु चाहिँ मेरो बाबु यता आउँदा यता आऊ। कस्तो ज्ञानी हो कुचु कुचु, तिमी चाउजी है, कति ज्ञानी हो है तिमी चाउजी, कस्तो राम्रो देखेँ, कति कालो क्युट है। यता आऊ त मेरो छोरी बवाल छ, यता आऊ त मेरो बाबु को, यता आउँछु कति राम्रो, खोइ कुद गर्नु न, आऊ त आऊ। तिम्रो नाम के हो?
किट्टु।
किट्टु। तुम्हारा नाम?
स्वस्तिका।
स्वस्तिका। इधर भाई का नाम क्या है? तिम्रो नाम? कृष्ण। कृष्ण, वाह। मेरो बाबु कुचु कुचु ल, यता पनि कुचु कुचु। लैजान त एउटा, के मन खिन्न गर्छस्?
भयो के काका?
मन परेन जर्सी तपाईँ?
पिङ्कमा लान, पिङ्कमा।
त्यो पिङ्कमा देखाउँद ल।
त्यो पिङ्क त जोइरामा पनि पाइहाल्छ।
त्यो पिङ्क पनि जेरोमा पाउँछ अरे भन्छ। लुगा सुगा पनि किनिसक्यो होइन, साउजी भनेको उहीँ हो। यता आउँदा मलाई बाबु कति राम्रो है तिमी है, तिमी पनि चाहुने होइन। उहाँ चाहिँ ग्राहक हुनुहुन्छ मेरो भतिजा। तिमी खुसी छौ नि? ह्याप्पी होइन? ह्याप्पी त ह्याप्पी। तँलाई के गरिदिनु पऱ्यो भन अब?
पसलमा गएर एक प्लेट मोमो।
एक प्लेट मोमो, तिमीलाई पनि एक प्लेट मोमो, म एउटा डिउ खाने। तिमी के खाने? तिमी साउजी मान्छे खाने, तिमी केही पनि नखाने है, तिमी साउजी मान्छे। ल अब गाइसहरू हामी चाहिँ अब यतातिर गइसकेको छौँ। सो गाइस, फाइनल हामी चाहिँ अब हिँडिसक्यौँ। बत्तिसहरू साउनी चाहिँ उतातिर हुनुहुन्छ। अब हामीले यहाँनिर लगभग 5000को सपिङ गरिसक्यौँ। अब मेरो भतिजनीलाई चाहिँ एउटा जर्सी, तिमीलाई जर्सी चाहियो होइन? होइन के गर्ने लु छिटो भन।
चाहिएन हौ काका।
चाहिएन? चाहिएन ल।
फुल भयो भने चाहिँ चाहियो।
फुल भयो भने चाहियो होइन? ल हिँड जाउँ। लाग्यो, बाई बाई। ल फेरि पनि आउँछ ल। दाइ मोमो पाउँछ हो नि यहाँनिर? हो त्यो सपिङ गरिसक्यौँ यहाँनिर। अब हामी चाहिँ ब्रान्डेड मोमो यहाँनिर यता माङखुटे, यता मेरो छोरी क्रिससँग।
हो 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 हो। ए भूत, झन् चुपचाप बस्ने एकछिन ल। ए भूत, हामी बाटोबाट हिँड्दैछौँ, बाटोमा नसुत। ओहो। सो गाइस, फाइनली हामी चाहिँ यस्तो ओह्रालोमा आएको छौँ। सपिङ गर्दा गर्दा रात भइसकेको छ। अब लगभग लगभग पुग्न 10 20 30 मिनट लाग्छ होला यो ओह्रालोमा। यो ओह्रालोमा हामी चाहिँ भिडियो बनाउँदैछौँ। भिडियो बनाउने क्रममा चाहिँ यो भूतहरू बाटोमा सुत्यो भने त्यो नसुत्दिनु होला, हामी भन्न चाहन्छौँ। त्यसरी हाम्रो डर लागेर गीत जाओस् एउटा।
यहाँ सुन्नु।
हो हो।
यहाँ सुन्नु। ए भूत नालामा सुत, एक लात हान्छु तुर्मुत।
हो, यस यस। के हो, उता सेतो मान्छे निस्क्यो क्या हो?
ए निस्किन्छ, त्यस्तो भूत चार हानिदिन्छ।
हो र? भूत त 12 बजी निस्किन्छ नि, अहिले निस्किँदैन।
अब 12 बजी उठेर मेरो बुढी केटी हो भने बुढी भनेर लग्छु पो।
गाइसहरू, म चाहिँ एकदम धेरै डर्छु। मलाई चाहिँ डर लागिरहेको।
My lord, मलाई डर लाग्यो।
के को डर लाग्यो?
हाँ?
मेरो भर लागेको छैन।
हो र?
फेरि अगाडि आयो भने चाहिँ म गायब गायब हो, त्यही हो। फेरि यहाँ चाहिँ झन् फेरि खतरा छ।
राति भूत आयो भने चाहिँ ओ माने पेमे सालमे जति याब्लेमे भन्नु पर्यो क्या। ए
त्यो होइन क्या काका?
के गर्नु पर्यो भन्?
गएर अगाडि होइन कट्टु खोलिदिनु पर्यो, सबै भुत भाग्छ।
अँ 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 हो र?
अनि
बबालै भयो नि त नत्र भने। न्यानार पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने न्यानार हामी हिँड्दाखेरि क्या, अब न्यानार चाहिँ कस्तो राति चाहिँ के हो मासले ओ माने बुद्धम शरणमा चाहिँ ओ माने।
खुसी पक्रियो मलाई।
त्यही कारणले तिमीहरूलाई आज एक दिन स्कुल नजाऊ, बेलैमा जानुपर्छ, हामी सपिङ गरेर आउनुपर्छ, राति हुन्छ भन्छु नि म। त्यही भएर राति राति हिँड्नु राम्रो होइन। रात भनेको मान्छेको, दिन भनेको आफ्नो, रात भनेको बिरानो अरे क्या केटाहरू। त्यही भएर नडराउ, भूत भनेको 12 बजी मात्र निस्किन्छ। सो गाइज, फाइनली यो कुरा सुनेर मेरो भतिज एन्ड मेरो छोरी चाहिँ लास्टै डराएर आएछ। छोरी उता पछाडि हुनुहुन्छ भने मेरो भतिज चाहिँ माझा छ, उहाँलाई चाहिँ थाहा छ छैन भतिज?
के
छेउछेउको तितो माझाको मिठो भन्छ अरे भूतहरू भने है।
सुन्नु न काका, मिठो त मिठो, अनि मेरो मासु मासु छ एलालो हुन्छ नि, मेरो मासु खाएर खाएर तिनीहरू त्यसैले लाग्दैन मलाई।
अँ भन त। अँ हो र? रातिको ड्राइभ गाह्रै छ त साथीहरू, झोर जङ्गलबाट। तर अहिले के को डर, त्यस्तो डर पनि लाग्छ। ओ माने पेमे जम्मै सामे आब्लेमे ओ माने ओ माने माने माने। अस्ति अस्ति
हे भगवान्, हामीलाई चाहिँ सुरक्षा गरिदिनु होला।
ल
यहाँ पनि
यो
मुर्दा
डर लागेको बेला त एम्बुलेन्स पनि यति बेला आइपुगेको।
खुसी अहिले म मार्छु तिमीलाई, नचल त।
मलाई चाहिँ डर लागिरहेछ।
मैले पक्री, मेरो साथ छ तेरोमा।
नडर, केही हुँदैन, म जिस्क्या हो क्या,
अन्त यस्तो ओम माने सबै सामी आफूले भनेर हुन्छ।
म त जिस्क्या हो, त्यस्तो नडराउ। म त राति अस्ति म 12-1 बजी आएको हो क्या काठमाडौँबाट, त्यस्तो भूतै भूत भएको त्यो मान्छेहरू लडेको बाटोमा पनि आएको थिएँ म त्यस्तो। अनि के जा भने अहिले 7-6 त बजेर किन डराउनु भन त?
के को छ भर्खर 5 बजिरहेको छ।
मलाई टिपेर लगेर खायो भने
त खुसी खान पटुकी छैन भन्दैमा
चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान
घाँस काट्न जान छैन भन्दैमा
मलाई नेपालको नैना कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
मेरो स्वर सुक्यो गाइस, ज्वरो होइन। फाइनली गाइस हामी चाहिँ यो यस्तो डेन्जर ठाउँमा चाहिँ यो खोला छ, यो खोलामा चाहिँ होइन एउटा चाहिँ भन्ने कुरा छ, अब नभन्नु होला, बच्चाहरू बोकेर हिँडिरहेको छु म चाहिँ होइन, यस्तै छ।
गाइसहरू
ओ माने पेमे ओ माने पेमे ओ माने पेमे ओ माने पेमे, जय सिद्ध जिजु जय ओ माने पेमे ओ माने।
गाइसहरू यहाँ चाहिँ मन्दिर छ, उता
सम्झना बिर्सना सला
बोका करायो
झन् झन् पर्यो तिर्सना ल ल ल ल। भतिज मेरो स्वर कस्तो छ?
भैँसीको आवाज निस्को कहाँबाट?
भैँसी कराए जस्तो छ?
हट, आइको त झन् बोका। हट,
अनि खै तिमी कराउँदै ल, तिमी गीत गाउँदै कस्तो रहेछ ल
कहाँ म त झन् राम विश्व सुन्दरी हो नि म त।
ल ल। मेरो नाम खुसी हो, म जसरी पनि खुसी हुन्छु। राति भयो
हुन्छु घरमा चाहिँ रुन्छु होइन,
घरमा रुन्छु माङफुटे
म त ढुटुकुटी हाल्छ नि मलाई।
हो र?
गाइजहरू हामीले चाहिँ ब्रान्डेड ब्रान्डेड लुगा किनेर आइसकेको छौँ। वाउ, 3500को जुत्ता, 2000को पेन्ट, 3000को भेस्टा
ब्रान्डेड
बेस्टा।
लाएर आइसकेको छौँ। अनि मेरो भाइले चाहिँ जर्सी 4000।
म चाहिँ
हजारको गाइजहरू, धेरै महँगो लाउने मान्छे छैन फेरि।
अँ, धेरै। गाइज, फाइनली हामी चाहिँ फेरि पनि अब आइसकेको छौँ। एउटा हातले चाहिँ स्कुटी छ, अर्को हातले चाहिँ मेरो होइन फोन क्यामेरा छ होइन। भतिज, तिमीले चाहिँ कति करोड, कति लाखको, कति हजारको जर्सी लायो अरे?
4000को।
4000को जर्सी। मेरो छोरी, कति अरे तिमीले?
मैले जम्मा जम्मैमा पनि 15-16 हजारको सपिङ गरेर आइसकेको छु गाइजहरू।
अँ, अनि 15-16 हजारमा त्यो तिमीले चाहिँ तिम्रो त्यो जुत्ताको ब्रान्ड भन्ने हो त छोरी, जुत्ताको ब्रान्ड।
मेरो जुत्ताको ब्रान्ड चाहिँ फेरि यस्तो बबाल छ कि त्यस खोइलिएर पनि केही पनि हुँदैन। जुत्ताले भकुन्डो खेल्यो भने फुस्किँदैन खालको।
जुत्ताको ब्रान्ड भन न, कुन कुन ब्रान्डको?
के के भयो? जोर्डन ब्रान्ड हो।
जोर्डन हो, तिमीलाई थाहा नै रहेन रहेछ नि।
कति याद छ मलाई।
हँ?
कहाँको 9000को होइन जुत्ता?
होइन नि, अहिले चाहिँ त्यो ओरिजिनल जुत्ता चाहिँ त्यसको 35,000देखि 65,000सम्म पर्दो रहेछ। हामीले चाहिँ फर्स्ट कपी ल्याएको होइन, अब सुनिहाल्नु भयो होइन, फर्स्ट कपी पनि अब होइन राम्रो छ। हामी चाहिँ कुन ठाउँमा अरे सपिङ गरेर आएको भन्ने त?
घुर्मी बजार।
घुर्मी बजारको पोप्चे पानी, घुर्मी बजारको, घुर्मी होइन, हामी काठमाडौँको बिजी मलमा हामी चाहिँ। सो गाइस, फाइनल होइन, काठमाडौँको बिजी मलबाट सपिङ गरेर आइसकेको छौँ गाइसहरू। अब कति घन्टाको बाटो भन्दा हाम्रो होइन ठ्याक्कै हामी हिँडेको चाहिँ ठ्याक्कै 2 रात 366 दिन भइसक्यो हामी हिँडेको गाइसहरू होइन। यता चाहिँ कुकुर कराउँदैछ यार। रातिको बाटोहरू चाहिँ यस्तो छ कि यार, मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ। हँ? कुकुर ओइ सर्प मरे क्या हो यार, सर्प के के यार।
यता छ, अगाडि छ।
यो चाहिँ सो गाइस, फाइनली हामी चाहिँ राति होइन बस हिँड्ने ठाउँमा चाहिँ गाडी हिँड्नु सर्प यसरी देखिरहेको छु, सर्पहरू यस्तो छ होइन। आज चाहिँ धेरै हामी चाहिँ काका भतिजहरू छोरीहरू हिँड्दा चाहिँ हामी सर्प मात्र देखिन्छ खालि। यिनीहरूलाई चाहिँ मार्नु हुँदैन, रोकथाम गर्नुपर्छ। ल जय जय नाग राजा नाग रानीहरू राम्रोसँग जानु।
बाई सर्प।
बाई सर्प।
Bye snake.
By snake. हामी चाहिँ छौँ।
मलाई त झन् सर्पदेखि पनि एकदम धेरै डर लाग्छ गाइस। अगाडि चाहिँ सेतो कपाल भएको केटी आयो भने त्यही हो।
फाइनली हामी चाहिँ आइसक्यौँ यहाँनिर। भतिज यता छ। ल भतिजको उता पछाडि फर्काइदियो त। तिम्रो नाम मनराज राई 10, जयराम 1 खोटाङ है होइन, यता पछाडि फर्काइ। मनराज 10। हामी चाहिँ फाइनली छोरीसँग आइसकेर रुम घरमा आइसक्यौँ। छोरी तिमी ह्याप्पी होइन? ह्याप्पी। ल गुड। यति भने मेरो ब्लग चाहिँ अब यतातिर अन्त्य गर्न चाहन्छु। सो गाइस, फाइनली अनि के चुप्पा